साथीहरू, आज म तपाईहरुलाई एउटा भिडियो देखाउन गइरहेको छु, जुन भिडियोले सारा नेपालीहरूको मन छोइरहेको छ। हाम्रो देशको स्कुल तथा शिक्षाको अवस्था बारेमा यो भिडियो हेर्नुहोस् है त।
यो कक्षा 3 हो। अझै नजिक ल्याइदेऊ। एउटा टहरो जुन जीर्ण छ, छानो छैन, हेर्नुहोस् त। नर्सरी कक्षा यतातिरको र एक कक्षा उतातिरको। नर्सरी र एक कक्षा त तपाईँले देख्नुभयो, अब दुई कक्षा देखाउँछु तपाईँलाई। कक्षा 2 यहाँ छ, यो कक्षा 2 हो। अब म तपाईँलाई कक्षा 4 देखाउँछु। कक्षा 4 कुन हो? यो हो। यो कक्षा 4, कक्षा 4 यो हो। तपाईँलाई अचम्म लाग्न सक्छ, कक्षा 4 हो यो, कक्षा 4। कक्षा 5 देखाउँछु। कक्षा 5 यहाँ छ। कति कक्षा हो यो? 5 कक्षा। पानी पर्यो भने कहाँ पढ्नुहुन्छ, कहाँ बस्नुहुन्छ? ठाउँ छ? के हुन्छ? पानी पर्यो भने छुट्टी हुन्छ। बिहान कति चिसो हुन्छ? बिहान धेरै चिसो हुन्छ। बस्नलाई न डेस्क छ न बेन्च छ। बरु किताब नल्याए चल्छ, बस्नको लागि बोरा चाहिँ चाहिन्छ। बस्नु त पर्यो, चिसो हुन्छ नत्र। यही बोराको भरमा यी विद्यार्थीले पढिरहेका छन्। अनि यी विद्यार्थीहरूलाई यो बोरामा बसेर हुन्छ, चिसो लाग्दैन, छेक्छ चिसो?
साथीहरू, यो हाम्रो ग्राउन्डको अवस्था, हाम्रो देशको शिक्षा स्कुलको अवस्था। तर अब सबै ठाउँमा यही त छैन साथीहरू, तर विकट ठाउँमा समस्या यस्तो छ नेपालमा। तर सरकार भन्छ, हाम्रो नेताहरू भन्नुहुन्छ हाम्रो देश धेरै अगाडि बढिसक्यो, हामीले धेरै प्रगति गऱ्यौँ, धेरै यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, डिक्चाना अङ्कना सबै कुराहरू गर्नुहुन्छ। तर उहाँहरूको कुरा हामीले पत्याइदिनु पर्ने हो भने त विश्वकै नम्बर 1 नेपाल बनाइदिनुहुन्छ उहाँहरूले कुराले। तर रियालिटीमा यस्तो छ साथीहरू। त्यसैले तपाईँको यही हिसाबमा कुरा गर्दा हाम्रो बजेट पनि ठिकठाक छ साथीहरू, त्यति न्यून पनि होइन। तपाईँको 2 खर्ब 3 अर्ब 66 करोड पैसा त छ बजेट, तर हेर्नु त शिक्षाको अवस्था यस्तो छ, स्कुलको अवस्था यस्तो छ। त्यसमा दोष कसको साथीहरू? तपाईँ हाम्रो कि सरकारको कि कसको दोष? त्यसमा सबभन्दा ठुलो दोष सरकारको, नीतिको, अनि कर्मचारी, शिक्षक, हाम्रो राजनीति अनि हाम्रो पनि सबैको दोष छ। त्यसैले साथीहरू, हामीहरू सबै जागरुक हुन जरुरी छ। सबैले आफ्नो ठाउँबाट सकेसम्मको योगदान दिन जरुरी छ र हाम्रो शिक्षा नीतिलाई राम्रो र व्यवस्थित गर्न जरुरी छ, ताकि भविष्यमा हाम्रो छोराछोरी भाइ बहिनीहरू यस्तो अवस्थामा पर्न नपरोस्। त्यसैले साथीहरू, यो स्कुल कहाँको त्यो त मलाई थाहा भएन साथीहरू, थाहा छ भने कमेन्टमा गएर लेखिदिनु होला। यो स्कुल चाहिँ हामी सबैले पुस, सबैले तपाईँको खबरदारी गरेर त्यो स्कुल बनाउनलाई चाहिँ सबैले आफ्नो क्षेत्रबाट खबरदारी गरिदिनु होला। हवस् त साथीहरू, धन्यवाद।